उपाध्यक्ष फातिमा सुमार सहितको टोली 4 दिने भ्रमणका लागि काठमाडौं आइपुगे। काठमाडौं आइपुगे लगत्तै राजनीतिक भेटवार्तामा सक्रिय। पहिलो भेट एमाले अध्यक्ष ओलीसँग। लगानी बोर्डको रणनीतिक र व्यापारिक योजना सार्वजनिक। 5 वर्षमा 2.5 अर्ब रुपैयाँ आवश्यक, 13 खर्ब लगानी भित्र्याउने लक्ष्य। र तीव्र उतार चढावका बीच साताको अन्तिम दिन सेयर बजारमा सामान्य अङ्कको मात्रै गिरावट, कारोबार रकममा भने वृद्धि। जलविद्युत कम्पनीहरूको सेयरमा लगानीकर्ताहरूको आकर्षण।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। हर
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विवादित परियोजना अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोली काठमाडौं आइपुगे लगत्तै राजनीतिक भेटवार्तामा सक्रिय भएका छन्। नेपालको 4 दिने भ्रमणका लागि बिहिबार बिहान काठमाडौं आउनुभएका एमसीसीका उपाध्यक्ष सुमारसँगै नायब उपाध्यक्ष जोनाथन ब्रुक्स पनि हुनुहुन्छ। काठमाडौं आइपुगे लगत्तै फातिमा सुमार सहितको टोली राजनीतिक भेटवार्तामा सक्रिय हुनुभएको छ। उपाध्यक्ष फतिमाको पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीसँग गर्नुभएको छ। उहाँ एमाले अध्यक्ष ओली निवास बालकोटमा पुगेर भेटवार्ता गर्नुभएको हो। उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधि मण्डलले भोलि शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबा, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरूसँग पनि भोलि नै भेटघाट गर्ने कार्यक्रम तय भएको जनाइएको छ। काठमाडौं आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसीसी बारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको अमेरिकी दूतावास मार्फत जवाफ पठाएकी थिइन्। नेपाल आइपुगेका उपाध्यक्ष सुमार नक्साल स्थित मेरियट होटलमा बस्ने बताइएको छ। कतार एयरवेज मार्फत बिहिबार बिहान काठमाडौं ओर्लिएका एमसीसी टोलीको विरोध हुने कार्यक्रम भएपछि भ्रमणलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपालमा एमसीसीको विरोध समेत भइरहेको र सुमारको भ्रमणमा विरोध प्रदर्शन हुन सक्ने आंकलन गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको हो। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्षअघि अमेरिकाको सरकारी निकाय एमसीसी बीच सम्झौता भएपछि हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमण हो। यस भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। सम्झौता अनुसार सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट रु 50 अर्ब सहयोग प्राप्त हुनेछ। यस परियोजनामा 400 किलो भोल्ट क्षमताको 318 किलोमिटर लामो प्रसारण लाइन एवं 3 उच्च क्षमतायुक्त सब स्टेसन निर्माणमा केन्द्रित विद्युत प्रसारण आयोजना र बढीमा 300 किलोमिटर रणनीतिक सडकको मर्मत सम्भारका विषय समावेश गरिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलहरूको धारणा नआई सो सम्बन्धमा आफ्नो पार्टीले धारणा बनाउने अवस्था नरहेको बताउनु भएको हो। बिहिबार काठमाडौं आए लगत्तै अध्यक्ष ओलीको बालकोट स्थित निवासमा पुगेर उपाध्यक्ष फातिमा नेतृत्वको टोलीले एमसीसी बारे अध्यक्ष ओलीको धारणाबारे चासो व्यक्त गर्नुभएको थियो।
त्यसको जवाफ दिँदै अध्यक्ष ओलीले सत्तारूढ दलहरूको धारणा आएपछि मात्रै आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताउनु भएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याचुर हुन्छ। त्यसो हुँदा हतारिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 comfortable sufficient number of MP चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ, उहाँहरूलाई यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ, त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ। त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ।
उपाध्यक्ष फातिमाले लामो समय नेगोसिएसन भएर एमसीसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राख्नु भएको थियो भने अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राख्नु भएको थियो। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा सधैँ माथि रहने भन्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सरकारलाई जवाफ पठाएको छ। एमसीसी नेपालको संविधानभन्दा माथि रहेको भन्दै केही राजनीतिक दलले विरोध गरेका कारण अर्थ मन्त्रालयले शुक्रबार एमसीसी सम्झौताका अन्य विवादित विषय समेत समेटेर वासिङटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्रचार गरेको थियो। अर्थ मन्त्रालयको पत्रको जवाफ बुधबार सरकारलाई अमेरिकी राजदूतावास मार्फत पठाउँदै एमसीसीले कम्प्याक्टको दफा 7 को 1 लगायत कुनै पनि प्रावधान नेपालको कानुनसँग नबाझिएको जनाएको छ। नेपालसँगको एमसीसी सम्झौताका विषयमा धेरै विवाद भएपछि सरकारले विवादित 11 बुँदा समेटेर अमेरिकी दूतावास मार्फत नै एमसीसी मुख्यालयलाई पत्र पठाएको थियो। बुँदागत रूपमा जवाफ दिँदै एमसीसीले नेपालमा आफ्नो कुनै स्वार्थ नरहेको र नेपाली नागरिकको जीवनस्तरमा तीव्र सुधारका लागि सम्झौता भएको जनाएको छ। शर्त उल्लङ्घन नभएको अवस्थामा अनुदान रकम फिर्ता गर्नु नपर्ने भन्दै एमसीसीले आफ्ना कर्मचारीको सुरक्षाको प्रत्याभूति गरिएको जनाएको छ। सबैभन्दा विवादित इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी हो वा होइन भन्ने सरकारको प्रश्नको जवाफमा एमसीसीले एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन भन्ने जवाफ दिएको छ। यस्तै प्राथमिकतामा पर्नुको कारण सैन्य रणनीति अन्तर्गत होइन भन्ने आधार के छ र भन्ने प्रश्नको जवाफमा एमसीसीलाई लागू हुने अमेरिकी कानुन मिलेनियम च्यालेन्ज ऐन 2003ले कुनै पनि सैन्य प्रयोजनका निम्ति अनुदान कोषको प्रयोग गर्नबाट निषेध गरेको जनाएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स 4 दिने नेपाल भ्रमणमा बिहिबार आउनु अगाडि एमसीसीले सरकारलाई जवाफ लेखेको हो। एमसीसी नेपालमा राजनीतिक दलको विवादका कारण बन्धक बनेका हुनाले 4 वर्षदेखि अनिश्चित छ। लगानी बोर्ड नेपालले 5 वर्षे रणनीतिक योजनाका लागि 2.5 अर्ब रुपैयाँ आवश्यक परेको उल्लेख गर्दै यसबाट 13 खर्ब लगानी भित्र्याउन सक्ने लक्ष्य सार्वजनिक गरेको छ। प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष शेरबहादुर देउवाले बोर्डको 10औं वार्षिक उत्सवका अवसरमा बुधबार सार्वजनिक गरेको सन् 2025-26 सम्मको रणनीतिक तथा व्यापारिक योजनामा यो लक्ष्य उल्लेख छ। 1 अर्ब 39 करोड परियोजना विकास र व्यवस्थापन, 43 करोड लगानी प्रवर्धन, 39 करोड संस्थागत विकास र 5 करोड समन्वय, सहकार्य र साझेदारीका आवश्यक हुने बोर्डको प्रक्षेपण छ। 2 अर्ब 38 करोडको रणनीतिक योजनाबाट 5 वर्षमा 10 बिलियन डलर अर्थात् 13 खर्ब लगानी भित्र्याउने योजना बोर्डको छ।
सार्वजनिक निजी साझेदारी पीपीपी मार्फत 8 खर्ब लगानी भित्र्याउने योजना अघि सारेको बोर्डले 1 लाख रोजगारी सिर्जना गर्ने, लगानीका लागि वातावरण निर्माण गर्ने तथा बोर्डलाई पीपीपी सेन्टरको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। बोर्डले प्रत्येक वर्ष आफूले गर्ने स्पष्ट कार्ययोजना निर्माण गर्दै यस अवधिमा ठूला पूर्वाधार विकासमा लगानी गर्नुपर्ने अध्यक्ष देउवाले बताए। बोर्डका अनुसार विगत 10 वर्षमा 8 खर्ब 33 करोड लगानी स्वीकृत भएको छ भने 27 परियोजना लगानी स्वीकृत, 2 लगानी सम्मेलन, 7 समझदारी, 2 प्रोजेक्ट इन्भेस्टमेन्ट सम्झौता PIA र 2 आयोजना विकास सम्झौता PDA भएको छ। काठमाडौँको पुरानो बानेश्वर नजिकै भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। बिहिबार बिहान करिब 9:15 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 9 पुरानो बानेश्वरबाट सेतो पुलतिर आउने ओह्रालोमा रहेको मातृका आई सेन्टरको तेस्रो तल्ला स्थित शौचालयभित्र भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गराएको हो। स्थानीयले जानकारी दिए लगत्तै घटनास्थल पुगेको नेपाल प्रहरीको टोलीले सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेको थियो। डिस्पोजल टोलीका क्याप्टेन सन्दीप थापाका अनुसार अहिले उक्त क्षेत्र सुरक्षित रहेको छ भने शङ्कास्पद वस्तु सुरक्षित रूपमा निष्क्रिय पारिएको छ। तर्साउने ध्येयले राखिएको त्यो शङ्कास्पद वस्तु बम भए नभएको अनुसन्धानपछि मात्रै भन्न सकिने पनि उहाँले बताउनुभयो।
यो चाहिँ अहिले सेफली डिस्पोज भइसकेको छ। यसको फर्दर हामी इन्भेस्टिगेट गर्छौँ अनि त्यस पछाडि पछि हजुरको रिपोर्ट आउँछ।
जस्तो यो कति शक्तिशाली हो भन्ने कुरा
होइन, त्यस्तो केही होइन, यो तर्साउन मात्रै राखेको हो। सर्किट सबै कम्प्लिट भएको हो, तर यसमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एक्सप्लोसिभ मेन कुरा छैन, त्यो भएर त्यस्तो शङ्कास्पद धेरै रिस्की चाहिँ होइन। अब यसको बाँकी हामी पनि अहिले डिस्पोज गरेपछि हामीले कलेक्सन गरेका छौँ, हामी चाहिँ नि रिपोर्ट पठाउँछौँ बनाएर, त्यस पछाडि फर्दर के रहेछ थाहा हुन्छ। हामी इन्भेस्टिगेट गर्ने बाँकी छ।
भनेको अस्पताल पूर्ण रूपमा क्लियर हुन बाँकी हो कि सक्यो?
है त, हस् भइसक्यो, क्लियर भइसक्यो, अब ठिक छ, अहिले यो ठाउँ सुरक्षित छ।
डिस्पोजल टोलीले यसको बारेमा विस्तृत अध्ययन गरेर मात्रै बम राख्नेहरूको रिपोर्ट बाहिर ल्याउने बताएको छ। आज हरितालिका तीज अर्थात् वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व। हरेक वर्ष भाद्र तृतीयाका दिन विशेष गरेर महिलाहरू नजिक रहेका शिव मन्दिरमा गई पूजा आराधना गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको छ। कोरोना भाइरसको जोखिमका कारण मुख्य मन्दिरको ढोका बन्द गरिए पनि व्रतालु महिलाहरूले बाहिरैबाट महादेवको पूजा आराधना गरिरहेका हुन्। आजको दिनमा निर्जल व्रत बसी पार्वती र महादेवको पूजा अर्चना गरेमा मनोकांक्षाहरू पूरा हुने धार्मिक मान्यता रहिआएको छ। विवाहित महिलाले आज आफू र श्रीमानको दीर्घायु र निरोगी बन्ने कामना सहित व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाले महादेव जस्तै सुन्दर र हरेक कुरामा साथ दिने सुशील श्रीमान पाउने मनोकामना सहित व्रत बस्ने गर्दछन्। आज देशभरका शिव मन्दिरहरूमा व्रतालु महिलाहरूको भिड लागेको छ। पशुपतिनाथ मन्दिरमा बिहानैदेखि व्रतालुहरू रातो सारीमा सजिएर पूजाका लागि पुगेका छन्। सत्ययुगमा भाद्र शुक्ल तृतीयाकै दिन देवी पार्वतीले महादेवको व्रत बसी श्री महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बसे सम्पूर्ण मनोकामना पूर्ण हुने धार्मिक मान्यता रहेको छ। आजका दिन महिलाहरूले बिहानै उठेर नजिकै रहेको गङ्गा नदी, तलाउ, पोखरी वा कुवा र धारामा गएर स्नान गरी शुद्ध भई शिव पार्वतीको पूजा आराधना गर्ने गर्दछन्। तीव्र उतार चढावका बीच साताको अन्तिम दिन सेयर बजार सामान्य अङ्कले मात्रै घटेको छ। लगातार दुई दिन उच्च अङ्कको गिरावट आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 0.62 अङ्कले घटेर 2875.97 अङ्कमा पुगेको हो। नेप्से परिसूचक सामान्य अङ्कले घट्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा करिब 41 करोड रुपैयाँ बढी भएको छ। दिनभर कुल 230 कम्पनीको 1 करोड 44 लाख कित्ता सेयर 7 अर्ब 5 करोड रुपैयाँ बराबरमा भएको छ। बुधबार 1 करोड 61 लाख कित्ता सेयर 6 अर्ब 64 करोड 66 लाख रुपैयाँ बराबरमा मात्रै कारोबार भएको थियो। आज जलविद्युत लगानी, बिमा र होटल तथा पर्यटन समूहको परिसूचक सामान्य अङ्कले बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। आज हिमालयन पावर पार्टनरका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। कम्पनीको सेयर मूल्य आज 10%ले बढेर सर्किट लागेको छ।
यस्तै सानीमा लाइफ इन्सुरेन्स, ग्लोबल आइएमई बैङ्कको प्रोमोटर सेयर र रैरङ हाइड्रो पावर डेभलपमेन्टको सेयर मूल्य पनि 9% माथिले बढेको छ। कारोबार रकमको आधारमा भने सबैभन्दा धेरै जलविद्युत कम्पनीहरूकै कारोबार भएको छ। रिडी हाइड्रो पावरको सर्वाधिक 49 करोड 39 लाखको कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 48 करोड 85 लाख, रैराङ हाइड्रो पावर 33 करोड 65 लाख र युनाइटेड मोदी हाइड्रो पावरको 31 करोड 25 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। Himalayan power partner, Api power, ICFC finance, national union र अरुण कावेली पावर उच्च कारोबार हुने कम्पनीभित्र समेटिएका छन्। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा बिहिबार सुन्दरी जल पुग्नुभएका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। 3वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ, सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको स्पष्ट पार्नुभयो। प्रवक्ता शर्माले एउटा निर्वाचन जित्ने, अर्को निर्वाचन हार्ने निरन्तरको श्रृङ्खला काङ्ग्रेसको रहेको स्मरण गराउँदै त्यसले देश नबन्ने र त्यसको भागीदार काङ्ग्रेस हुनुपर्ने अवस्था आउन नदिन पनि आफूले पार्टीलाई महामन्त्रीको जिम्मेवारीमा रहेर हाँक्न चाहेको पनि बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न, देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, सङ्कल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। काङ्ग्रेस युवा नेता गगन थापाले सोही महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेसको विधानमा 2 जना महामन्त्री हुने व्यवस्था गरिएको छ। काङ्ग्रेस वृत्तमा महामन्त्रीका लागि युवा नेता प्रदीप पौडेलले पनि उम्मेदवारी दिने चर्चा छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमसीसीका उपाध्यक्ष फातिमा सुमार सहितको टोली 4 दिने भ्रमणका लागि काठमाडौं आइपुगे। काठमाडौं आइपुगे लगत्तै राजनीतिक भेटवार्तामा सक्रिय, पहिलो भेट एमाले अध्यक्ष ओलीसँग। लगानी बोर्डको रणनीतिक र व्यापारिक योजना सार्वजनिक, 5 वर्षमा 2.5 अर्ब रुपैयाँ आवश्यक, 13 खर्ब लगानी भित्र्याउने लक्ष्य। र तीव्र उतार चढावका बीच साताको अन्तिम दिन सेयर बजारमा सामान्य अङ्कको मात्रै गिरावट, कारोबार रकममा भने वृद्धि, जलविद्युत कम्पनीहरूको सेयरमा लगानीकर्ताहरूको आकर्षण। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।